अब यसको वर्क डनको कुरा गरौँ है त। अब यहाँ जुन भोल्युम चेन्ज भइरहेछ, भोल्युम चेन्ज हुनु भनेको त वर्क डन भइरहेको हो नि त। सो वर्क डन भनेको के हो त भन्दाखेरि dW is equals to PdV हो हैन। सो टोटल वर्क डन भनेको कति हुन्छ त? टोटल वर्क डन भनेको त इन्टिग्रेसन भोल्युम कहाँबाट भी वानबाट भी टूसम्म पुगेको छ नि, टोटल इन्टिग्रेसन कहाँबाट कहाँ आउने भी one to V two dW, dW भनेको त पिडिभी हो। अब N mole of ideal gas अब कतिलाई थाहा छैन नि त, एन मोल लिउँ। एन मोल अनुसार पिभी is equals to के हुन्छ? एनआरटी हुन्छ। अब हामीले यहाँ हेरौँ त डिभी छ नि त हैन, यहाँ डिभी छ, त्यही भएर हामीले यहाँ भीकै फर्ममा ल्याउनु भएको भएर पीको भ्यालु निकाल्छौँ एनआरटी बाई भी। अब यो जुन पीको भ्यालु निकालेको छौँ त्यसलाई चाहिँ हामीले यहाँ सब्सटिट्युट गऱ्यो भने के हुन्छ त? एनआरटी बाई भी डिभी हुन्छ है। अब यो पनि कन्स्ट्यान्ट हो, यो पनि कन्स्ट्यान्ट हो, यो पनि कन्स्ट्यान्ट हो। इन्टिग्रेसनमा के हुन्छ त? यो तिनटै कन्स्ट्यान्ट भएपछि बाहिर जान्छ, जो बाहिर एनआरटी आयो, भित्र वान बाई भी डिभी हो। So integration of one by V dV भनेको के हो त? लग हो नि त। सो एनआरटी लग, यो लग भनेको नेचुरल लग हो है, लग भी हुन्छ from V one to V two. अब भी वान टु भी टू भने log V two minus V one हुन्छ, एनआरटी छँदैछ। अब यो भनेको log A minus log B जस्तै हो नि त, log A minus log B भनेको त लग ए बाई बी हो है। अब यहाँ हेर्नु त, यहाँ नेचुरल लग छ कि, यहाँ नेचुरल लग भनेपछि यसलाई हामीले लग टेनमा लाने हो भने त्यो भनेको चाहिँ 2.303ले मल्टिप्लाई गऱ्यो भने बल्ल जान्छ क्या। सो फाइनल एन्सर चाहिँ के हुन्छ त? 2.303 into nRT log V two by V one. अब हाम्रो त यो आइसोथर्मल प्रोसेस हो, आइसोथर्मल प्रोसेसमा त PV is equals to constant हुन्छ हैन। PV is equals to constant भनेको त P one V one is equals to P two V two हुन्छ, भनेपछि त P one V one is equals to P two V two भयो नि त हैन। अब P one by P two is equals to V two by V one. अब यो कुरालाई यहाँ राख्ने हो भने त हाम्रो कति आउँछ त? Total work done is equals to 2.303 nRT log P one by P two. यो चाहिँ हाम्रो required equation of work done in isothermal process हो।